एक चुड्की बेसार छोएर तपाईले नाम बोल्नुस् अथवा एक चुड्की बेसार छोएर तपाईले आफ्नो मनको कुरा भन्नुस् अथवा आफ्नो जुन जिज्ञासा छ मनमा भएका त्यस्ता केही मनोकामना छ भने त्यो भन्नुस्। यहाँको त्यो जुन सम्बन्ध छ र संसारसँगको सम्बन्ध पनि सप्रनेछ, पारिवारिक सम्बन्ध पनि सप्रनेछ, सँगसँगै यहाँको दुनियाँसँग सम्बन्ध सप्रनेछ, मात्र एक चुड्की बेसारले। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। भक्त सज्जन वृन्द, सबैभन्दा खराब सम्बन्धहरू पनि एकै दिनमा सुधार गर्न सकिन्छ। यो के त भन्दा अलिकति बेसारको एक चुड्की बेसारको प्रयोगबाट सकिन्छ। मैले आज तपाईलाई यस्तो उपाय बताउँदैछु कि हजुरहरूको टुटेको छुटेको सम्बन्ध र ब्रह्माण्डसँगको सम्बन्ध, दुनियाँसँगको सम्बन्ध जुन छ, यो सम्बन्ध यहाँहरूको अत्यन्तै राम्रो हुनेछ मात्रै बेसारले, एक चुड्की बेसारले। अब यसका लागि उपाय के हुन् त, विधि के हुन् भन्ने हुन्छ। अब विधि यसका चाहिँ समय के हो त भन्दै गर्दाखेरि यो चाहिँ हप्ताको कुनै पनि बार गर्न सकिन्छ, कुनै पनि दिन कुनै पनि बार गर्न सकिन्छ। राति 8 बजेदेखि खाना खानु अघि अथवा चाहिँ पछि पनि गर्न सकिन्छ, तर राति गर्नुहोस्, रातको पहिलो प्रहरमा गर्नुहोस्, 9 बजेभन्दा अगाडि नै गर्नुहोस्, अथवा यदि त्यहाँ पनि समय छैन भने दिनमा पनि गर्न सक्नुहुनेछ। स्नान आदि गर्नुहोस्, नुहाइ धुवाइ, कपडाहरू पनि चोखो लगाउनुहोस्, हैन, मुख धुनुहोस्, खुट्टाहरू धुनुहोस्। यदि स्नान गर्ने नभए सबै चोखो हुनुहोस्। पूर्व दिशातर्फ फर्केर यहाँहरू बस्नुहोस्, मुख फर्काएर पलेठी कसेर बस्नुहोस्। पलेठी कसेर चाहिँ तल सफा कपडा सकिन्छ भने त मृगचर्म भन्छ, अन्यथा मृगचर्म भएन भने कुशासन भन्छ। कुशासन नभए सफा कपडा ओछ्याएर बस्नुहोस् पूर्वतर्फ फर्केर। अब यसको सामग्री भनेको के त भन्दा जम्मा आधा चम्चा बेसार लिनुहोस्, आधा चम्चा बेसार एक टुक्रा सफा सेतो कागजमा राख्नुहोस्, व्हाइट पेपरमा राख्नुहोस्। व्हाइट पेपरमा राखिसकेपछि रातो मसी अथवा रातो कलम लिनुहोस्, पहेँलो अथवा हरियो धागो पनि लिनुहोस्। अब यसबाट के हुन्छ त भन्दा प्रक्रिया के छ त, हजुरहरूले कागजको बीचमा सम्बन्ध सुधार्न चाहेको व्यक्तिको नाम रातो मसीले लेख्नुहोस्। यदि पुरा नाम थाहा छैन भने नजिकबाट बोलाइने नाम लेख्नुहोस्, सकेसम्म त राशिकै नाम लेख्नुहोस्। राशिको नाम थाहा नभए नाम लेख्नुहोस्, बस चिन्ने नाम लेख्नुहोस्। दाहिने हातको चिम्टीले बेसार टिप्नुहोस् र देब्रे हातमा राख्नुहोस्। त्यो बेसारलाई बायाँ हातको दायाँ हातबाट टिप्नुहोस्, बायाँ हातमा राख्नुहोस्, अथवा बायाँ हातबाट टिप्नुहोस्, दायाँ हातमा राख्नुहोस्, केही फरक पर्दैन। जसको हात चल्छ त्यो हात, कसै कसैको देब्रे हात पनि चल्छ, कसै कसैको दाहिने हात पनि चल्छ। जुन हात चल्छ त्यही हातले टिपेर राख्नुहोस्। त्यसपछि दाहिने हातको तर्जनी जुन छ, दाहिने हातको तर्जनीको औँलाले स्पर्श गर्नुहोस्, हत्केलामा स्पर्श गर्नुहोस्, यसरी यहाँ राखेर स्पर्श गर्नुहोस्। यो स्पर्श गर्नुहोस्। आँखा बन्द गरेर सम्बन्ध सुधार्नको निम्ति हजुरले ध्यान गर्नुहोस्, मन एकाग्र गर्नुहोस्। जुन यो इनर्जी हो, ब्रह्माण्डको इनर्जी र तपाईसँग भएको इनर्जीको कनेक्सन गराउनुहोस्, त्यो एउटा कनेक्टेड हुन्छ। फेरि त्यो कनेक्सन गराउनुहोस्। कनेक्सन गराइसकेपछि यहाँहरूले यो मन्त्र जाप गर्नुहोस्। कुन मन्त्र त भन्दा ओम श्री ए आमुक भनेको ठाउँमा नाम भन्नुहोस् र वश्यम मात्रै भन्नुहोस्। यसो गर्दाखेरि तपाईँको ओम श्री ए आमुक वश्यम यति छ, लामो मन्त्रै छैन। त्यसो हुनाले जाप सकिएपछि देउरे हात हटाउनुहोस् अथवा कागजलाई उठाएर त्यसमा हल्का बेसार छर्नुहोस्। त्यसपछि कागजलाई राम्रोसँग पटाएर सानो थैली बनाउनुहोस्।
र त्यो थैलीलाई पहेँलो अथवा हरियो धागोले 3 पटक बेरेर गाँठो लगाउनुहोस्। र अन्तिम चरणमा के गर्नुहोस् त भन्दा अर्को दिन बिहान उठिसकेपछि, उज्यालो भइसकेपछि यहाँहरू नुहाई धुवाई गर्नुहोस्, राम्रोसँग स्नान आदि शौच आदि सक्नुहोस्। सकिसकेपछि यहाँहरूले के गर्नु त भने त्यसलाई एउटा रुखको बोटमुनि लगेर त्यसलाई के गर्नु त भन्दाले राखिदिनुहोस् र हजुरहरू घर फर्कनु। घर फर्केर फेरि हात खुट्टा धुनुहोस्, राम्रोसँग गर्नुहोस् र यहाँहरू पछाडि फर्केर हेर्दै नहेर्नुहोस् है। अर्को कुरा छ, अनि तपाईले सोच्नु भएको जुन सम्बन्ध छ त्यो सम्बन्ध अत्यन्तै राम्रो हुनेछ। हजुरले चाहेको सम्बन्ध त्यो अत्यन्तै राम्रो हुनेछ, चाहे ब्रह्माण्डसँग होस्, चाहे दुनियाँसँग होस्, चाहे तपाईको श्रीमतीसँग बिग्रिएको सम्बन्ध होस्, यसले अत्यन्तै राम्रो गर्नेछ र यहाँको जीवन सफल हुनेछ। यहाँले यो विधि यसलाई प्रक्रियागत ढङ्गबाट गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ, अन्यथा यसले प्रभाव पार्ने छैन। जुन कि यहाँहरूले जति पनि कर्मकाण्ड गर्नुहुन्छ, कर्मकाण्ड गर्दाखेरि शुद्ध हिसाबले अत्यन्तै भित्री मनबाट यहाँहरूले यो कर्महरू गर्नुपर्दछ। यो प्रभावकारी जानकारीका साथ म बिदा लिन चाहन्छु। आजको यो भिडियो कस्तो लाग्छ यहाँहरूले यदि राम्रो लाग्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, धेरैभन्दा धेरै साथीभाइलाई सेयर गर्नु र यो उपायलाई हजुरहरूले अत्यन्तै सकारात्मक भावले सकारात्मक शक्तिमा प्रयोग गर्नको निम्ति गर्नु भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।